राष्ट्रपति निर्वाचनमा प्रचण्ड र ओलीबीच भनाभन, बालुवाटारमा झन्डै ठोकाठोक। प्रधानमन्त्री प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच मध्यरातमा भेटवार्ता। राष्ट्रपतिमा ओलीले खोजे महन्त ठाकुरको साथ। राष्ट्रपतिको सवारीका बेला डाक्टरमाथि कुटपिट प्रकरण, चिकित्सक सङ्घको 24 घन्टे अल्टिमेटम। विवेकशील साझाको महाधिवेशनमा रविन्द्र मिश्रका लागि ठूलो झापड, अध्यक्ष बास्कोटा भनाई। प्रचण्ड फकाउन देउवाको दूत बने गगन थापा। सत्ता गठबन्धन सुदूरपश्चिमको झड्का केन्द्रमा सम्म। सुदूरपश्चिम सरकार ढल्दा एमाले रक्षात्मक, ब्ल्याकमेलिङ र ब्ल्याकमेलिङ संहितामाथि थप जोखिम। रवि लामिछाने प्रकरणले जुराएको अवसर, रविलाई सरकारमा फर्काउन एमाले अध्यक्ष ओलीको गृहकार्य तीव्र। प्रचण्डले राष्ट्रपतिमा राष्ट्रिय सहमति खोजौँ भन्दा ओलीको प्रतिवाद किन भयो? प्रचण्ड र माधवकुमार नेपाल, उपेन्द्र यादवबीच चित्रबहादुरको एन्ट्री। एक साता नबित्दै रासोपालाई फेरि सरकारमा सहभागी गराउन छलफल। सुदूरपश्चिमबाट एमालेको अवरोह, लुम्बिनीमा बाछिटा। केपी शर्मा ओलीको ब्रिफिङ। राष्ट्रपतिमा माओवादीले धोका दिन सक्छ, सुभाष चन्द्र नेमाङलाई स्वीकार गर्न माओवादी तयार। किन बालुवाटारको बैठकमा जाने छाडे तीन साना दल? सङ्कटमा सत्तारूढ गठबन्धन। काङ्ग्रेस सभापति देउवाले माधव नेपाललाई भने राष्ट्रपतिमा हामीलाई सघाउनुहोस्। राष्ट्रपति निर्वाचनले सत्तारूढ गठबन्धनमा खटपट, रासोपा सरकारबाट बाहिरिएसँगै एमाले पनि सरकारबाट बाहिरिने सङ्केतमा कुनै पनि हालतमा एमालेलाई राष्ट्रपति नदिने प्रचण्डको दाउ, फेरि पुरानो गठबन्धन बेउताउने प्रचण्ड र देउबाको रणनीति। नागरिक उन्मुक्ति पार्टी सरकारमा नजाने भएपछि लुम्बिनीमा मिल्यो भागबण्डा। अन्तत बलात्कारको आरोप लगाएकी निहारिका सिंह र शिवराजको भयो धुमधामले बिहे। भक्तपुरमा सवारी दुर्घटनामा दुईजनाको ज्यान गयो। मदिरा र सुर्तीजन्य पदार्थको विज्ञापन नगर्न आग्रह। गुणस्तरीय शिक्षामा ध्यान दिन आवश्यक भएको राष्ट्रपति भण्डारीको भनाई। 4 वर्षे खाद्य प्रविधि स्नातक तहको परीक्षा स्थगित। आज देशका यी क्षेत्रहरूमा हिमपात र वर्षा हुने, हिउँदे वर्षा भएन, खाद्यान्न जोहो गर्न सरकारलाई आग्रह। बेनी नगरपालिकामा पहिलो पटक नगर प्रहरी भर्ना गरियो। सुदूरपश्चिम रुकुमको केन्द्रबिन्दु भएर भूकम्प, के कति क्षति भयो यसबारे जानकारी। भर्ती हुन चाहनेहरूको लागि खुसीको खबर, नेपाल प्रहरीमा भर्ना खुल्यो। भान्सेदेखि हजामसम्म माग, गैडा धमाधम मारिन थालेपछि अध्ययन टोली गठन। नेवाबीमा 875 शिक्षकको माग, यसरी दिनुहोस् दरखास्त। एसी परीक्षाबारे ठूलो खबर। शक्तिलाई स्थापित दलहरूले त्यत्तिकै छाड्दिनन्, सिकी राउतको भनाई। कानुन लाग्ने भए नेपालमा सम्पूर्ण नेता जेल हुन्थे, नेपाली काङ्ग्रेसका सांसद चन्द्र भण्डारीको भनाई। सरकार ढल्ने चिन्ता छैन, राष्ट्रपतिमा गठबन्धनको प्रस्तावमा राष्ट्रिय सहमति हुन्छ, जनार्दन शर्मा। र ऋषि धमला र शर्मिला वाइवाबारे आयो यति ठुलो खबर। शर्मिला वाइवाले गरिन् ऋषि धमलाको भण्डाफोर, एलिजा गौतमलाई ठाडो चेतावनी, ऋषि धमला थप सङ्कटमा। सुदूरपश्चिमका मुख्यमन्त्री र दुई मन्त्रीले सम्हाले पदभार, सत्ता गठबन्धन फुटेपछि काङ्ग्रेसलाई फाइदा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। राष्ट्रपतिको निर्वाचन नजिकै जाँदा राजनीतिक दलका शीर्ष नेताबीच आन्तरिक छलफलले तीव्रता पाएको छ। शीर्ष नेताबीच दिनौँ समसामयिक सामूहिक एवं वान टु वान छलफल बढ्दै गइरहेको भए पनि सहमतिले मिलन बिन्दु भने पाएको छैन। सत्तारूढका साथै प्रतिपक्षी दलका शीर्ष नेताबीच छलफल चलिरहेको छ। सत्ता साझेदार दलले गठन गरेको उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठकमा शुक्रबार राष्ट्रपति निर्वाचनबारे छलफल भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष एवं उपप्रधान तथा ऊर्जा मन्त्री राजेन्द्र लिङ्गदेनले राष्ट्रपति निर्वाचनको खास छलफल गर्नुपर्ने विषय केही नभएको प्रतिक्रिया दिए। बैठकमा सरकारको कामको समीक्षा गर्दै आगामी दिनमा सरकारका काम थप प्रभावकारी कसरी बनाउने भन्ने बारे छलफल भएको उनले जानकारी दिएका छन्। राष्ट्रपति चुनाव छलफल गर्नुपर्ने कुरै के छ र? सबै पहिले नै तय भइसकेको कुरामा छलफल आवश्यक भएन नि, लिङ्गदेनले भने। अहिलेसम्म सरकारले गरेका काम लगायत समीक्षा भयो, अब कसरी अगाडि बढ्ने विषयमा छलफल भयो। लिङ्गदेनले भने जस्तै राष्ट्रपति निर्वाचनमा थप छलफल गर्नुपर्ने आवश्यक छैन। सरकार गठन गर्नुभन्दा अगाडि सत्तारूढ दलबीच भएको सहमति अनुसार माओवादी केन्द्रले प्रधानमन्त्री र एमाले राष्ट्रपति सभामुख सहितका पदमा भागबण्डा गरिसकेका छन्। तर उच्चस्तरीय संयन्त्रको बैठकमा राष्ट्रपति निर्वाचनको विषय लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीका बीचमा भनाभन र चर्काचर्की भएको छ। बैठकमा सहभागी एक नेताका अनुसार प्रधानमन्त्री प्रचण्डले राष्ट्रपतिको चयन राष्ट्रिय सहमतिमा गर्नुपर्ने आवश्यकताबारे बोल्दै बोल्दै गर्दा एमाले अध्यक्ष ओलीले प्रतिवाद गरेका छन्। प्रधानमन्त्री प्रचण्डको चाहना राष्ट्रपतिको चयन राष्ट्रिय सहमतिमा साझा व्यक्तिलाई ल्याउनु पर्नेमा छलफल गर्नु थियो। तर एमाले अध्यक्ष ओलीले यसमा अब सल्लाह गर्नुपर्ने कुनै विषय नरहेको बताएका थिए। यस विषय त पहिले टुङ्गो लागिसकेकाले थप छलफलको आवश्यकता छैन। माओवादी केन्द्रको स्थायी कमिटी बैठकले राष्ट्रिय सहमतिमा राष्ट्रपति चयन गर्नुपर्ने निर्णय गरिसकेको छ। तर सोभन्दा अघि सत्तारूढ दलबीच सरकार गठन अघि नै राष्ट्रपति एमालेको भागमा परेको र त्यसमा सहमति भइसकेको छ। तर माओवादी केन्द्रले केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै राष्ट्रपति दलका कार्यकर्ता राष्ट्रपति हुँदा विगतमा दुःख पाएको टिप्पणी गर्दै साझा व्यक्तिको खोजी गर्दै राष्ट्रिय सहमतिमै चयन गर्नुपर्ने जोडमा छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। यसैबीच प्रधानमन्त्री प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनालबीच छलफल भएको छ। सिंहदरबारमा तीन नेताबीच छलफल चल्दै गर्दा बीचमै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी समेत मिसिएका थिए। पार्टी एकता वा वाम मोर्चा बन्ने बीच ती दलबीच छलफल चल्दै गर्दा आगामी राष्ट्रपतिको निर्वाचनको समेत छलफल भएको स्रोतले जनाएको छ। यसअघि समेत प्रधानमन्त्री प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष नेपालका साथै जनता समाजवादी पार्टी नेपालका अध्यक्ष जसपा अध्यक्ष उपेन्द्र यादवबीच समेत छलफल भइसकेको थियो। राष्ट्रपति निर्वाचन पछिल्लो राजनीतिक अवस्था तथा पार्टी एकीकरण एवं मोर्चाबन्दीबारे छलफल भइरहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। वार्ता टोलीबीच भएको प्रगति तथा एकताको लागि कसरी सहज बनाउँदै अगाडि बढ्ने भन्नेमा नेताहरूबीच छलफल चलेको बताइएको छ। यसैबीच प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका अध्यक्ष शेरबहादुर देउवा र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच शुक्रबार नै छलफल भएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेट्न एकीकृत समाजवादीका अध्यक्ष नेपाल देउवा निवास धुम्बाराही पुगेका थिए। देउवा र नेपालबीच राष्ट्रपति निर्वाचन र पछिल्लो राजनीतिक अवस्था लगायत विषयमा छलफल भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। निहारिका सिंह राजपुत र शिवराज श्रेष्ठले शुक्रबार जनकपुर धामको जानकी मन्दिर विवाह मण्डलमा विवाह गरेका छन्। शुक्रबार जानकी मन्दिरमा गएर दुवैजना वैवाहिक बन्धनमा बाँधिएका हुन्। आफूलाई कुमारी आमा भनेर चिनाउने निहारिका सिंह राजपुतले आफ्नै श्रीमान शिवराजमाथि बलात्कारको मुद्दा दायर गरेकी थिइन्। निहारिकाले जन्माएको छोरा शिवराजकी रहेको डीएनएबाट पुष्टि भएको थियो। दुवैको सम्बन्धबाट जन्मेको छोराको भिडियो कलबाट निहारिका र शिवराज पुनः जोडिएका हुन्। दुवैजना बीच असमझदारी हुँदा छुट्टिएपछि निहारिकाले शिवराजलाई बच्चाको बाउ कायम गर्न काठमाडौँसम्म आन्दोलन गरेकी थिइन्। धनुषाका जिल्ला न्यायाधीश ब्रजेश प्याकुरेलको रोहबरमा मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 193(4 बमोजिम निहारिकाले शिवराजसँग दाम्पत्य जीवन प्रारम्भ गर्ने गरी मुद्दा मिलापत्र गरेका थिए। केही दिन अघि मात्रै निहारिकाले धनुषा अदालतमा अंश मुद्दा दिएकी थिइन्। दुवैजनाबीच मिलापत्र भएपछि विगतका झगडा बिर्सेर एकअर्कालाई पति पत्नीका रूपमा स्वीकार गरी बस्ने निर्णय भएको थियो। म नाबालक छोरा समेतलाई इज्जत अनुसार खाना लाउन, औषधि उपचार खर्च, छोराको पढाइ लेखाइ खर्च तथा पिता पतिको हुने कर्तव्य निर्वाह गर्छु, शिवराजले स्वीकार गरेका छन्। म पनि एकास गोलमा नै बस्ने गरी फिरा दाबी छाडेर मिलापत्र गरेकी हुँ, निहारिकाले मिलापत्रमा भनेकी छन्। शिवराजको घर परिवारले निहारिका र आफ्नो बच्चालाई सरसम्मान स्वीकारेको छ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आगामी फागुन 25 गते हुन लागेको राष्ट्रपति निर्वाचनलाई लिएर दलहरूबीच तानातान चलिरहेको छ। गत फागुन 10 गतेको सात दलीय गठबन्धन सहमति अनुसार प्रमुख सत्ता साझेदार नेकपा एमाले राष्ट्रपति आफ्नै हुनुपर्ने अडान लिइरहेको छ। तर पुस 26मा नेपाली काङ्ग्रेसको पनि विश्वासको मत पाएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले सहमतिको कुरा झिकिरहँदा एमाले झस्किएको छ। नेकपा एमालेको पहलमा पुस 10 गते केन्द्रदेखि प्रदेशसम्म सबै सत्ता गुमाएको नेपाली काङ्ग्रेस विश्वासको मत दिएका प्रचण्डले राष्ट्रपतिमा सघाउने आशा गरेर बसिरहेको छ। उसले राष्ट्रपति सहमति गरेर राष्ट्रिय सहमति गरेर राष्ट्रपति आफूलाई दिनुपर्ने मत राखिरहेको छ। यी दुई पक्षको चेपुवामा परेका प्रधानमन्त्री प्रचण्डले छलफललाई तीव्रता दिएका छन्। उनले जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, एकीकृत समाजवादी अध्यक्ष माधव नेपाल र राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष चित्रबहादुर केसीसँग छलफल गरेका छन्। त्यसक्रममा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस नेतृत्वको गठबन्धनको सदस्य घटक लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर एकै समयमा बाहिरिएका छन्। संसद भवन परिसरमा राष्ट्रपति एमाले भनेकै व्यक्ति हुने बताएका ओलीले त्यस लगत्तै लोसपा अध्यक्ष महन्त ठाकुरलाई आफ्नै गाडीमा बसालेर बालकोट लिएर हिँडे। पहिले ठाकुरलाई आफ्नो गाडीमा चढाएका ओली त्यहाँबाट बालकोटतिर लागे। ठाकुरका एक सहयोगीले भने बताए अनुसार यी दुवै नेताबीच बालकोटमा वार्ता भएको छ। राष्ट्रपति निर्वाचनलाई लिएर एमाले र लोसपा बीच वार्ता भइरहेको हो। अध्यक्ष ठाकुरले ओलीसँग वार्ता गरिरहनु भएको छ। आज पनि त्यसलाई निरन्तरता दिएको हो। उनले भने, तर खास प्रगति भएको छैन, कुराकानी जारी छ, कुनै कुराको टुङ्गोमा भने पुगिएको छैन। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिको निर्वाचनबारे छलफल अघि बढाएका छन्। सत्ता गठबन्धनका नेताहरूसँग छलफल चलाएका दाहालले आज पार्टीको केन्द्रीय कमिटिको भर्चुअल बैठकमा समेत यसबारे छलफल गरेका हुन्। सो बैठकमा दाहालले राष्ट्रपति निष्पक्ष हुनुपर्ने भन्दै विगतमा त्यस्तो नहुँदा संविधान कार्यान्वयनमा समस्या उत्पन्न भएको सङ्केत गरेका छन्। उनले पार्टीका सक्रिय नेताहरूलाई भन्दा पनि राष्ट्रपतिमा सबै दलको साझा हुने व्यक्तित्वको खोजी भइरहेको सुनाएका छन्। पुस 10 गते प्रधानमन्त्रीमा दाबी गर्न शीतल निवासमा जानु अघि नै एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा राष्ट्रपति, सभामुख, उपराष्ट्रपति लगायतका महत्त्वपूर्ण पदका बारेमा सहमति भएको बताइएको छ। जसअनुसार राष्ट्रपति एमाले पाउने सहमति भएको एमालेका नेताहरूले बताउने गरेका छन्। तर माओवादी केन्द्रका नेताहरू भने अब एमाले अगाडि सार्ने व्यक्ति नै राष्ट्रपति हुने सम्भावना कम भएको निष्कर्षमा पुगेका छन्। 26 पुसमा संसदमा विश्वासको मत लिँदै गर्दा नेपाली काङ्ग्रेसले पनि प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएको थियो। प्रधानमन्त्री दाहालले राष्ट्रपतिमा समझदारी खोजिने बताउँदै आएका छन्। त्यसको सङ्केत राष्ट्रपतिमा काङ्ग्रेसलाई सघाउन खोजेको भनेर चर्चा हुन थालेको छ। एमाले नेताहरू पनि राष्ट्रपतिमा प्रचण्डले काङ्ग्रेसलाई सघाउने गरी अगाडि बढेको हो कि भन्नेमा सशङ्कित छन् भने आज मात्रै प्रधानमन्त्री दाहालसँग एमाले अध्यक्ष ओलीले बिहान भेटवार्ता गरेका छन्। आजै उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक बस्ने भएको छ। तर आजको बैठकमा के के छलफल हुन्छ थाहा छैन। संयन्त्रको बैठक बालुवाटारमा तय भएको छ। सो बैठकमा राष्ट्रपतिको निर्वाचन र रासोपाको सरकारबाट बहिर्गमनको विषयमा समेत छलफल हुने बताइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नागरिकता र राहदानीको विवादमा परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रयोग गरेका कागजात छानबिनका लागि जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले मगाएको छ। अमेरिकी नागरिकता कायम रहेकी अवस्थामा लामिछानेले निष्क्रिय रहेको नेपाली नागरिकता प्रयोग गरी राहदानी समेत लिएको उजुरी दर्ता भएपछि आवश्यक छानबिनका लागि कागजपत्र मगाइएको हो। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख सहन्यायाधीश वक्ता अच्युतमणि नेउपानेले लामिछाने विरुद्ध जाहेरी परेको र जाहेरी सही वा गलत के हो भन्ने यकिन गर्न सम्बन्धित निकायबाट आवश्यक कागजात झिकाइएको बताए। निष्क्रिय नागरिकता पेश गरी झुटा विवरणका आधारमा लामिछानेले राहदानी लिई दुरुपयोग गरेको भन्दै युवराज पौडेलले जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दर्ता गर्न जाँदा दर्ता गर्न नमानेपछि उनी सरकारी वकिलको कार्यालय पुगेका थिए। त्यसै आधारमा जिल्ला सरकारी वकिलको कार्यालयले लामिछानेले नागरिकता लिएको जिल्ला प्रशासन कार्यालय काठमाडौँ, अध्यागमन विभाग तथा राहदानी विभागबाट कागजपत्र मागेको हो। निष्क्रिय अवस्थामै नागरिकता प्रयोग गरी लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरी सभापति चयन भएको हो। सोही नागरिकता पेश गरी चितवन निर्वाचन क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा सदस्य समेत निर्वाचित भएका लामिछाने उप प्रधानमन्त्री तथा गृहमन्त्री समेत बन्न सफल भएका थिए। लामिछानेको नागरिकता विवाद सर्वोच्च अदालतले संवैधानिक इजलासले माघ 13 गते निष्क्रिय नागरिकताका आधारमा गरिएको उम्मेदवारी बदर हुने आदेश दिएको थियो। उक्त आदेशपछि लामिछानेको पार्टी सभापति सहित प्रतिनिधि सभा सदस्य र उपप्रधान तथा गृहमन्त्री समेत गएको थियो। लामिछानेले माघ 15 गते जिल्ला प्रशासन कार्यालयबाट नयाँ नागरिकता लिइसकेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल प्रहरीका विभिन्न पदमा भर्ना खुलेको छ। योग्यता पुगेका नेपाली नागरिकबाट प्रहरीका भान्से, हजाम, सिलाइ बुनाई र कुचिकार पदमा भर्ना खुलेको मानव स्रोत विकास विभागले जनाएको छ। भर्नाका लागि फागुन 1 गतेदेखि 30 गतेसम्म दरखास्त दिन सकिने प्रहरी प्रधान कार्यालय नक्सालले जानकारी दिएको हो। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जलेश्वर नगरपालिका 5 पर्सा गाउँमा एक व्यक्तिले प्रहरीकै अगाडि कुटेर वृद्धको हत्या गरेका छन्। जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक सन्तोष कुमार पोखरेलका अनुसार स्थानीय 70-75 वर्षीय वृद्ध हरिदेव राउत शर्मालाई सोही ठाउँ बस्ने 50-55 वर्षीय सुरेन्द्र राउतले कुटेर हत्या गरेका हुन्। बुधबार अपराह्न 4:30 बजेतिर गाउँभन्दा 500 मिटर दक्षिणमा रहेको पर्सा चोकमा धान चामल लगायत अन्नपात खरिद बिक्रीको काम गरिरहेका वृद्ध हरिदेवलाई लागु पदार्थ सेवन गरेका सुरेन्द्रले मुक्का र लात्तीले हिर्काउँदा घटनास्थलमै मृत्यु भएको प्रहरीले जानकारी दियो। यता स्थानीय प्रत्यक्षदर्शीका अनुसार प्रहरी चौकी पर्साको छेउमै व्यापार गरी बसेका हरिदेवलाई सुरेन्द्रले अचानक गाली गलौज गरी कुटपिट गरेका थिए। यस क्रममा वृद्ध हरिदेवले त्यहाँ खटिएका प्रहरीसँग गुहार पनि मागेका थिए, तर प्रहरीले वास्ता नगरेको प्रत्यक्षदर्शीले बताएका छन्। स्थानीयवासीहरूले प्रहरी चौकीमा कार्यरत प्रहरीलाई कारबाहीको माग गर्दै चौकी घेराउ गरेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रपतिको उम्मेद्वार र सरकारका काम कारवाहीबारे छलफल गर्ने उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक बस्ने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच बुधबार बिहान बालकोटमा भएको भेटघाटमा संयन्त्रको बैठक बोलाउने सहमति भएको हो। बालकोटको भेटपछि प्रधानमन्त्री दाहालले संयन्त्रको बैठक बसेर सबै विषयमा छलफल गर्ने जानकारी दिए। राष्ट्रपतिको उम्मेद्वार कसलाई बनाउने भन्ने विषयमा अहिले सत्तारूढ दुई दल माओवादी केन्द्र र एमाले बीच फरक मत प्रकट भइरहेको छ। एमाले पूर्व सहमति अनुसार राष्ट्रपतिको उम्मेद्वार आफूले खडा गर्ने दावी गरिरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भने काङ्ग्रेसले पनि विश्वासको मत दिएकाले उसका लागि समेत अनुकूल हुने व्यक्ति हुनुपर्ने पक्षमा छन्। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएपछिको अवस्थाबारे पनि बुधबार दुई शीर्ष नेताबीच कुराकानी भएको थियो। मंगलबार मात्र प्रधानमन्त्री निवास बालुवाटार पुगेर ओलीले दाहालसँग छलफल गरेका थिए। रासोपा सरकारबाट बाहिरिएपछि प्रधानमन्त्री दाहालले गृह, शिक्षा र श्रम मन्त्रालयको पनि जिम्मेवारी सम्हालेका छन्। यसअघि पनि उनले वन र युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी आफैले सम्हाल्दै आइरहेका थिए। रासोपाको बहिर्गमनपछि दाहालले जनता समाजवादी पार्टी र एकीकृत समाजवादीलाई सरकारमा ल्याउन गृह कार्य थालेका छन्। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन नजिकै गर्दा दुवैबीच भेट भएको हो। राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्ने भन्दै नेपाली काङ्ग्रेसको सहकार्यमा माओवादीले संकेत जनाएपछि नेकपा एमाले सशङ्कित भएको छ। एमाले पूर्व सहमति अनुसार नै आफूले राष्ट्रपति पद पाउनुपर्ने बताउँदै आएको छ।